यसपछि शहीद योगेन्द्रमान शेरचनका सुपुत्र पूर्व सहायक मन्त्री सुशीलमान शेरचन, उहाँ नेपाली काङ्ग्रेस बीपीका महामन्त्री पनि हुनुहुन्छ। छोरीको योगेन्द्रमान शेरचनका छोरी अनुपमा शेरचन। यसपछि शहीद दिवानसिंह राईकी सुपुत्री गणतन्त्र नेपालकी राष्ट्रपतिकी उम्मेद्वार नेपाली काङ्ग्रेसका नेता नेत्री लक्ष्मी राई। यसपछि शहीद सरोज कोइरालाका धर्मपत्नी पूर्व मन्त्री लीला कोइराला। उहाँको अलि बिसन्चोको कारणले उहाँ उपस्थित सक्नु भएन भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। त्यसपछि शहीद जगत प्रकाश जङ शाहका सुपुत्र पूर्व उपकुलपति नवीन प्रकाश जङ शाह र बुहारी कमला शाह। त्यसपछि शहीद तेजबहादुर आमात्यका सुपुत्र डाक्टर नेत्रबहादुर आमात्य र पूर्व राजदूत पुष्कर राज राजभण्डारी उहाँको ज्वाइँ। यसपछि शहीद लालध्वज गुरुङका सुपुत्र नेपाली काङ्ग्रेसका नेता चन्द्रध्वज गुरुङ, लालध्वजका सुपुत्र चन्द्रध्वज गुरुङ। यसपछि शहीद बुद्धसिंह राणाकी सुपुत्री लक्ष्मी आले, बुद्धसिंह राणाकी सुपुत्री लक्ष्मी आले र नाति मानसिंह आले। यसपछि शहीद दुर्गानन्द झाकी धर्मपत्नी पूर्व मन्त्री काशी झा, दुर्गानन्द झाकी धर्मपत्नी पूर्व मन्त्री काशी झा। यसपछि हाम्रा लेखकज्यूहरू जसले अहोरात्र खटेर परिश्रम गरेर यो पुस्तकलाई यो रूपमा हाम्रो अगाडि ल्याइदिनु भएको छ र त्यो लेखकहरूलाई फुलको माला लगाएर सम्मान गरिदिनु हुनको लागि आजका प्रमुख अतिथिलाई अनुरोध गर्न चाहन्छु। सर्वप्रथम शहीद रामनारायण मिश्रका लेखक प्राडा विजय प्रसाद मिश्र, प्राडा विजय प्रसाद मिश्र शहीद रामनारायण मिश्र लेखको लेखक। तेजबहादुरजीको?
तेजबहादुरजीको छोरी, ठुलो छोरी भुवन राज भण्डारी।
भुवन राज भण्डारी।
त्यो भन्नुभयो भने आउँछ नि।
ए, भुवन राज भण्डारी अमात्यका?
तेजबहादुर अमात्यको छोरी भुवन राज भण्डारी।
ल भाइ, अहिले भन्छु।
अर्को चाहिँ इन्दिरा राज भण्डारी।
इन्दिरा।
र अर्को राजभण्डारी अनि सरोज।
इन्दिरा